धरान 12 स्थित पब्लिक हाइस्कुल ख्यातिप्राप्त सामुदायिक विद्यालय मध्ये एक हो। यो विद्यालय नेपाल सरकारद्धारा नमुना विद्यालयका रुपमा छनौट भएको विद्यालय हो। यस विद्यालयले विद्यार्थीहरुलाई व्यवस्थित, आधुनिक, सुविधासम्पन्न र व्यवहारिक ज्ञान दिने विद्यालयको रूपमा आफ्नो परिचय बनाएको छ। यस विद्यालय उत्तिर्ण गरी विभिन्न क्षेत्रमा उल्लेख्य प्रगति गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको उच्च ओहदामा पुगेका पूर्व विद्यार्थीहरुको फेहरिस्त निकै लामो छ। पछिल्लो समय पनि यहाँबाट उत्पादित विद्यार्थीहरुको सफलता लोभलाग्दो छ। यस विद्यालयबाट उत्तीर्ण भएका विज्ञान संकायका विद्यार्थीहरुमध्ये शाहिल शाक्यले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएस, जर्मन पाख्रिनले केन्द्रीय आयुर्वेद विद्यापीठमा बिएएमएस, सेफाली लिम्बु र समीक्षा नेपालीले बीपी प्रतिष्ठान धरानमा बीएससी नर्सिङ, रहरमान खतिवडाले मनमोहन मेमोरियल युनिभर्सिटीमा बीईमा पूर्ण छात्रवृत्ति प्राप्त गरी अध्ययन गरिरहेका छन्। यही अध्ययन गरेकी विद्यार्थी क्रियता श्रेष्ठ केन्द्रीय प्रविधि क्याम्पस हात्तीसार धरानमा खाद्य प्रविधिमा आंशिक छात्रवृत्ति प्राप्त गर्न सफल भएकी छिन्। विद्यालयले 2081 साल चैत्र 6 गते बुधबार आफ्नो 78औं वार्षिकोत्सव तथा अभिभावक दिवस मनाएको छ। कार्यक्रमको उद्घाटन कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कार्कीले गर्नुभयो। 3 दिवसीय वार्षिकोत्सव तथा अभिभावक दिवसको अन्तिम दिन चैत्र 6 गते विद्यालयले आफ्नै विद्यार्थीहरूले कक्षामा सिकेका विषयगत सिर्जनाहरूको प्रदर्शनी पनि राखेको थियो। विज्ञान, इलेक्ट्रिकल, ब्युटिसियन, होटल म्यानेजमेन्ट लगायत संकायका विद्यार्थीहरूले कक्षामा सिकेको ज्ञानलाई आफ्नो विषय शिक्षकको सहयोगमा प्रदर्शनीमा राखेका थिए। प्रदर्शनीमा राखिएका स्टलहरू र यसबारे विद्यार्थीहरूको ब्रिफिङ सुन्दा पब्लिक हाइस्कुलका विद्यार्थीहरू निकै मेहनती, मेधावी र अब्बल रहेछन् भन्ने प्रष्ट हुन्छ।
नमस्ते सबैलाई, मेरो नाम राजेश्री पौडेल हो। म कक्षा 5मा पढ्छु। नेपालीमा भन्दा हुन्छ?
हुन्छ हुन्छ।
सुरुदेखि गर्नु नि त।
ल तिमी पनि भन।
नमस्ते, मेरो नाम सोना लिम्बू हो। म चाहिँ 5 क्लासमा पढ्छु, सेक्सन 5A3। अनि यो चाहिँ हामी स्टल खोलेको आज। यो ब्रेसलेट अनि यो बुनेको अनि यो रिबनले बनाएको रोज
यो सबै आफैले बनाएको हो? सबै आफैले?
अनि यो स्कुल जाँदाखेरि हाउस ड्रेसको लागि रिबन र लाभरले बनाएको के पो भन्छ कपाल बाँध्ने।
हाम्रो आजको प्रमुख अतिथि प्रदेश।
एनसिसीका विद्यार्थी भाइ बहिनीहरू पनि प्रतापले गर्नुभएको छ।
अँ
सबैजना माथिल्लो बिल्डिङमा गएर एकैछिन हुनुहोला।
हामी क्लास 11 एमएनजीबाट चारजना छौँ हामी चाहिँ, अनि मिलेर चाहिँ क्रोसेटहरू गरेको छौँ हामी।
उहाँको इन्ट्रोडक्सन।
उहाँ पनि सरिता लिम्बू मेरो साथी, उसले पनि बुनेको छ।
ल यो के के हो ल मलाई भन त।
रोजेसहरू छ, फुलहरू, लेभेन्डर, टुलिपहरू छ, अनि किचनहरू झुन्डाउनेहरू छ,
सबै आफ्नै हातले बुनेको हो सबैले?
ब्यागहरू पनि छ, नानीको लुगाहरू पनि छ।
यो चाहिँ अहिले सेलमा हो?
सेल जस्तै नै हो, बाहिरतिर त महँगो पर्छ नि, स्कुल स्टुडेन्टहरूलाई चाहिँ अब अलिक सस्तोमा।
ए अहिले यो सेटलाई कति पर्छ?
सेट त होइन, यो सिङ्गल पिसहरू चाहिँ हो।
सिङ्गल पिस एउटा पिसलाई कति?
हजुर, एउटा पिसको 120।
120।
हजुर।
ओके ल, thank you, thank you.
नमस्ते, मेरो नाम चाहिँ जनक विश्वकर्मा हो र त म चाहिँ कक्षा 12मा पढ्ने विद्यार्थी हो होइन। हामी साइन्स फ्याकल्टीबाट हो र आज चाहिँ हामीले यहाँनिर क्लास 11 र 12ले बनाएको जुन प्रोजेक्ट वर्कहरू हुन्छ होइन, जुन चाहिँ टिचरहरूले गर्न दिनुहुन्छ, त्यो चाहिँ आज हामीले यहाँनिर लिएर रिभिजन गरिरहेको छौँ होइन। र यहाँनिर अब हामीले यहाँनिर धेरै कुराहरू बनाएको छौँ, जस्तो यहाँनिर हाम्रो प्याराबोला भयो होइन, त्यसपछि अर्को सर्कल भयो र यहाँनिर पेरिस्कोपहरू भयो होइन, सबै कुराहरू चाहिँ लिएर हामीले यहाँ राखेको छौँ। र यो चाहिँ अब जजस्तो विद्यार्थीहरूले यसको बारेमा क्वेसन गर्नुहुन्छ हो, त्यसको एन्सर चाहिँ हामीले यहाँमा दिनेवाला छौँ होइन।
म सन्तोष कुमार रेग्मी, यहाँ पब्लिक हाई स्कुलमा 8, 9, 10, 11, 12मा म्याथमेटिक्स पढाउँछु। र अहिले हामीले यहाँ प्रदर्शनीमा राखिएको चाहिँ क्लास 11 12सँग रिलेटेड सामग्रीहरू राखेका छौँ। हामीले धेरै सामग्रीहरू बनाएका थियौँ। अब हाम्रो यो म्याथ ल्याबमा चाहिँ हामी पछि सामग्रीहरू बनाएर चाहिँ राख्ने जमर्कोमा छौँ। हाम्रो कोठाको अभाव भएकोले हामीले धेरै सामग्रीहरू चाहिँ बनाउन पाएका छैनौँ। अब आगामी दिनमा हाम्रो बिल्डिङहरू बनेपछि चाहिँ हामी सामग्री बनाएर म्याथ ल्याबमा चाहिँ हामी चाहिँ राख्ने व्यवस्था गर्ने कुरो छ। त्यही अनुसार हाम्रा विद्यार्थीहरूले चाहिँ अहिले यो सामग्रीहरू निर्माण गरेका हुन् र यो प्रोजेक्ट वर्क अन्तर्गत विद्यार्थीहरूको 25 मार्क्स उनीहरूका लागि चाहिँ उनीहरूलाई बनाउन लगाएको थियो र विद्यार्थी भाइ बहिनीहरूले त्यो सामग्रीहरू निर्माण गरेका हुन् र आज यो प्रदर्शनीमा राखिएको छ।
Thank you. Thank you, sir. Thank you.
धन्यवाद।
नमस्कार, हाम्रो चाहिँ यो साइन्स स्टल हो। हामी सबैजना 12 अनि 11को विद्यार्थीहरू यहाँ हाम्रो प्र्याक्टिकलमै गरेको कुराहरू सबैजनालाई देखाउँदैछौँ। एक्जिबिसन पनि हो। अनि यहाँ चाहिँ हामी ब्लड प्रेसर नाप्दैछौँ अनि हाम्रो त्यहाँ साथीहरू सुगर टेस्ट अनि ब्लड ग्रुपिङ पनि गर्दैछ।
Excuse me. Good morning again.
Inhale भनेको फेर्नु, एक्सहेल भनेको निकाल्नु।
Come on, please.
Sir, this is our lungs, sir.
Yeah.
When we inhale the oxygen from our nose, the lungs pump it in.
Yeah. Yeah.
And when they exhale the air from the lungs, nose, it and sir,
Come on.
this is our kidney.
Yeah.
From the body wastage, all the body wastage collected from here to the kidney, and which are essential for the body, it goes throughout the body, and the which are not essential for the body, it remain here. And from there it will go to gallbladder, and from the gallbladder it exits from our body system.
Okay.
And this is our brain. It functions all our body work throughout this. This is our heart. Sir. Heart has four chambers, three arteries and two are veins. From the first artery, left artery, all the oxygenated blood are collected. Then from through the bicuspid valve, it transferred to the left ventricle. To the left ventricle, pulmonary valve, then take the unoxygenated blood to the lungs. After that, the blood gets oxygenated and it gets come from pulmonary artery to the left ventricle.
Okay, come on. Yeah.
नमस्कार सर, मेरो नाम चेतना Rai. I study in public high school, class 11 and I will explain about it. That is the cell division, which is cell division process, and it is also cell division process. That is mitochondria, and that is endosperm plant, and it is ovule and petal, stamen, anther, and it is ovary. And this is about the human body, and that is the process of menstruation in the female, and that is the digestive system of the
Okay. What this?
Thank you, sir. This is about the experiment, whatever the students has done according to their study material.
Yeah.
This is teaching material for flowering plant. The parts of flowers
This is what your sepal, petal, androecium, gynoecium, and inside the gynoecium you can see ovules, receptacles, and this is what your pollen grains.
Yeah. Yeah.
Especially यो चाहिँ फुलको भित्री अङ्गहरू देखाइएको छ, कसरी चाहिँ फल लाग्छ यो कुराहरू यहाँ पढाउन सजिलो हुन्छ। कक्षा 12 को विद्यार्थीले बनाएको यो साइन्स पढ्ने कक्षा 11 र 12 ले बनाएको छ।
हजुर,
विशेष गरी यहाँ बायोलोजीको सबै यो सामग्री चाहिँ बायोलोजीको हो।
बायोलोजीको।
अब जसमा हामी यहाँ देख्न सक्छौँ यो हेल्थ सम्बन्धी मेन्स्ट्रुएसन रजस्वला बारेमा कसरी हुन्छ, पहिलो दिन के हुन्छ, दोस्रो दिन के हुन्छ, 28 दिनको यहाँनिर उनीहरूले सबै 28 दिन कसरी चाहिँ फोलिकल्सहरू ओभरीमा चेन्जेस आउँछ त्यो यहाँ देखाइएको छ। यो केमिस्ट्रीको चाहिँ मोडल पिरियडिक टेबल, यो चाहिँ मोडल पिरियडिक टेबल भयो।
हजुर हजुर
त्यस्तै त्यहाँ सेल डिभिजनहरू छ, साइकल एन्जियोस्पर्मको साइकलहरू।
हजुर हजुर, thank you sir.
धन्यवाद छ।
मेरो नाम चाहिँ अन्किता राई, यस स्कुलको कक्षा 11मा अध्ययन गरेको छु होइन। यो चाहिँ हामीले क्ल्याप बनाएको छौँ, जसले ताली पिट्दाखेरि यो बत्ती चाहिँ बल्छ। यहाँ विभिन्न सेन्सरहरू राखेको छ। यो बजर हो, यो क्यापेसिटर, यो रेजिस्टर, यो बत्ती र यो ट्रान्जिस्टर हालेको छ, अनि क्ल्याप गर्दाखेरि बल्छ।
अरू?
यतापट्टि मोबाइल एडप्टर पनि बनाएको छ, जुनले चाहिँ एसी सप्लाई लिएर डिसीमा कन्भर्ट गर्छ। यसले चाहिँ तपाईँको मोबाइल पनि चार्ज गर्न सकिन्छ क्या हामीले। यसबाट यसको वेब फर्महरू पनि देख्न सकिन्छ। अनि यो चाहिँ रेन डिटेक्टर।
त्यसको चाहिँ मैले थोरै गर्नु यो चाहिँ के छ भने यो चाहिँ अब हामीले चाहिँ मोबाइल त चार्जर त सबैसँग हुन्छ। अब हामीले अब खर्चिलो मोबाइल चार्जरहरू पनि यहाँ लिइरहेको छौँ। यो चाहिँ हामीले घरमै पनि यो चाहिँ हाम्रो ल्याबमा बनाएको मोबाइल चार्जरको मोडेल हो।
ए
मोबाइल चार्जरमा चाहिँ के हुन्छ भने एसीमा सप्लाई आइरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले डिसीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। अनि यसको चाहिँ सर्टेन रेटिङ हुन्छ क्या, त्यो रेटिङ अनुसारको डिफ्रेन्ट रेटिङको चाहिँ डायोडहरू पाउँछ। डायोडहरूलाई युज गरेर चाहिँ हामीले इजिली चाहिँ हामीले मोबाइल चार्जरको मोडल बनाउन सक्छौँ। र यो चाहिँ खासमा चाहिँ अब यो +2 साइन्स पढ्ने स्टुडेन्टहरूले चाहिँ प्रायः जस्तो अब यो असिलोस्कोपको चाहिँ युज चाहिँ अलिक कम गरेको पाइन्छ क्या सर। अनि यो थ्योरिटिकल्ली चाहिँ हामीले के गर्छौँ भने वेभ फर्महरू प्लट गरेर हेर्छौँ होइन, के अरे ड्र मात्रै गरिराखेको होइन। यसमा चाहिँ हामीले वेभ फर्मलाई चाहिँ एकदम भिजुलाइज गरेर कि यो वेभ फर्म चाहिँ कस्तो बन्छ भनेर यो sinusoidal wave form, square wave form चाहिँ कस्तो कस्तो हुन्छ भनेर यसलाई चाहिँ भिजुलाइज पनि गर्न सकिन्छ।
यता पनि।
यो सर यो एकदम यो अहिलेको हाम्रो नयाँ
ए हजुर
यो चाहिँ जोडिएको होइन।
हजुर।
अहिले चाहिँ अब सबै अटोमेसनको जमाना आयो। अब यो चाहिँ अब मान्छेले भन्दा पनि अब यो मेसिनले गरेको काम चाहिँ एकुरेट हुन्छ। यहाँ चाहिँ अहिले हामीले यो ट्रान्समिटर र रिसिभरबाट चाहिँ हामीले यो रोबोटिक आर्मलाई हामीले चलाइरहेका छौँ होइन। यो चाहिँ तपाईँको यो यसरी हातले समाते जस्तै यसलाई चाहिँ हामीले यसरी चाहिँ यो समात्न सक्छौँ, यसरी समात्न सक्छौँ होइन। यो चाहिँ अब ट्रान्समिटर र रिसिभर चाहिँ हामीले म्यानुअल्ली अपरेट गरे पनि यसमा चाहिँ अर्डिनो सिस्टमहरू राखेर चाहिँ हामी अटोमेटिकल्ली हामीले चाहिँ जस्तो यो सामान चाहिँ यहाँ राख्ने, जस्तो अब एउटा पानीको बोतल चाहिँ भर्ने मेसिन के अरे कम्पनीले चाहिँ जस्तो यहाँको बोतललाई चाहिँ त्यहाँ पिकअप गर्नुपर्ने छ, मान्छेले बोकेको बोकै गर्नुपर्ने हो नि। त्यसलाई चाहिँ हामीले अटोमेटिकली तपाईँको प्रोग्रामिङ गरेर चाहिँ त्यसमा फिट गरिसकेपछि यसले अटोमेटिकली यो अपरेट भइरहेको छ क्या। यो चाहिँ थाके पनि भन्दैन यसले होइन। यसले चाहिँ कन्टिन्युसली 24 घन्टा चाहिँ यसलाई चाहिँ अपरेट गरेर जति बेला पनि हामीले कम्पनी चाहिँ रन गराउन सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ कम्पनीलाई चाहिँ यो प्रोडक्सनमा चाहिँ फाइदा होस् भन्ने हाम्रो सोच छ।
यहाँनिर चाहिँ हामीले इलेभेन रिले युज गरेको छौँ। अनि यो चाहिँ हाम्रो मेन सोर्स हो, जुन चाहिँ घरमा एसी आइरहेको छ, यसमा चाहिँ इन्भर्टरहरू जोडिरहेको छ। जस्तै यसमा कुनै पनि फल्ट आयो भने यसबाट ब्याकअप दिएर यसलाई बत्तीलाई बाल्न सकिन्छ क्या। हामीले बनाएको यो चाहिँ अटोमेटिकली काम गर्छ।
यो चाहिँ अब
ओके।
नमस्ते, मेरो नाम चाहिँ लिजा लिम्बू हो। म चाहिँ अहिले 11 इलेक्ट्रिकलमा पढ्दैछु र यो हामीले चाहिँ बजर गेम र यो ट्रान्समिसन लाइन बनाएको छौँ। ट्रान्समिसन लाइन पावर सिस्टम हो। अनि यहाँ चाहिँ यो चाहिँ बजर गेम हो, यो चाहिँ खेल्न मिल्छ। यो स्टिकले यहाँसम्म पुऱ्याउनु पर्यो, यो वायरलाई टच नगरिकन। के के छ हौ यहाँ? यही हो गेम चाहिँ। अनि यो चाहिँ
यो चाहिँ पावर सिस्टम नेटवर्क हो होइन। यो चाहिँ पावर सिस्टम नेटवर्क मोडल हो होइन। यसमा चाहिँ हाम्रो घरमा कसरी, घरमा इन्डस्ट्रीमा कसरी बिजुली आउँछ भन्ने कुरा डेमोन्स्ट्रेट गरेको छ होइन। यहाँ चाहिँ एउटा पावर हाउस छ जुनमा चाहिँ इलेक्ट्रिसिटी प्रड्युस हुन्छ होइन, बिजुली उत्पादन हुन्छ। बिजुली उत्पादन भएको बिजुली चाहिँ तारहरूको मद्दतले हाम्रो ट्रान्समिसन टावरमा आउँछ अनि ट्रान्समिसन टावरबाट ट्रान्सफर्मर जान्छ होइन। एउटा ट्रान्सफर्मर तिनवटा ट्रान्सफर्मर स्टेप अप गर्नलाई युज हुन्छ होइन। स्टेप अप चाहिँ किन गरिन्छ भन्दाखेरि चाहिँ जति धेरै भोल्टेज भयो त्यति हाम्रो लसहरू थोरै हुन्छ, त्यही भएर स्टेप अप गरिन्छ। अनि त्यहाँदेखि जब घरमा लानु पऱ्यो तब अर्को ट्रान्सफर्मर हुन्छ, त्यसको नाम चाहिँ डिस्ट्रिब्युसन ट्रान्सफर्मर, जसले चाहिँ भोल्टेजलाई, आउने भोल्टेजलाई लो गरेर अनि घरहरूमा सप्लाई गर्छ।
नमस्ते, मेरो नाम बिजन भट्टराई, म क्लास 9 इलेक्ट्रिकलमा पढ्छु र हामीले यो गोडाउन वायरिङ बनाएको। यो चाहिँ स्पेसली टनल युज हुन्छ, त्यहाँ त धेरै अँध्यारो हुन्छ। अनि त्यही भएर यो चाहिँ कस्तो खालको भने टनल उति धेरै इलेक्ट्रिसिटीहरू वेस्ट नहोस् भनेर हामीले यो बालेर छिर्यौँ भने यो बल्छ, अनि यसको लाइट छ जहाँसम्म रेन्ज छ त्यहाँसम्म बल्छ र यसको रेन्ज सकेपछि हामी यो स्विच अन गर्छौँ, यो बत्ती बाल्छौँ। यो बाल्दाखेरि यो निम्छ अनि यो बल्छ। अब इलेक्ट्रिसिटी त्यसो गर्दा वेस्ट भएन नि त। अनि फेरि हामी यहाँ जान्छौँ, अनि फेरि यसको जब जहाँसम्म ऊ हुन्छ रेन्ज छ त्यहाँसम्म पुग्छौँ, अनि फेरि अनि यसको रेन्ज सकेपछि यहाँ पुग्छौँ, यो बाल्छौँ, यो मर्छ, अनि यो यसमा जान्छौँ, त्यसरी नै कन्टिन्यू भइरहेको छ। त्यसैले गर्दा इलेक्ट्रिसिटी अलिक कम युज हुन्छ। अनि।
राखेको सिँढीबाट तलबाट माथि जाँदाखेरि बिचमा राखेको सिँढीमा बल्ब उज्यालो बनाएर राखिने खालको यो डायग्राम देखाउनु खोजेको हामीले। घरको सिँढीमा हुने खालको बत्ती हो यो।
ए
यो चाहिँ तलबाट जाँदाखेरि माथि उज्यालो छ भने यहाँबाट खोलिन्छ, यो यहाँ बल्छ। अब माथि पुगेपछि चाहिँ यसलाई निभाउनु त पऱ्यो, निभाउनु परेपछि त फेरि तल जान्छ, पुरा नै माथि नै निभाउनु छ। त्यही भएर यसलाई चाहिँ यहाँबाट कन्ट्रोल गर्न सकिन्छ र यसलाई चाहिँ यो खालको स्विचलाई चाहिँ टु वे स्विच भनिन्छ सर। र यसको कनेक्सन डायग्राम हेर्दाखेरि चाहिँ माथिको माथि नै जोड्दा पनि हुन्छ अथवा माथिको यहाँ क्रसमा जोड्दाखेरि पनि चल्छ यो चाहिँ। तलको तर बिचमा चाहिँ तपाईँको फेज जोडिन्छ अनि अर्कोको बिच निस्केर बल्बको एउटा टर्मिनलमा जोडिन्छ र न्युट्रल चाहिँ हामीले डाइरेक्ट गर्छौँ। यसमा न्युट्रल सबै बल्बमै डाइरेक्ट गरिन्छ। धन्यवाद, त्यही हो सर।
विशेष
मास्क खोलो।
कुलामा सहयोग गर्नुहुने विशेष व्यक्तित्वहरूको उपस्थित देखेको छु, उहाँलाई म स्वागत र सम्मान गर्दैछु। समाजसेवी उत्तरा शाक्यज्यूको उपस्थित रहेको छ, यहाँलाई म स्वागत गर्न चाहन्छु।
यहाँ चाहिँ हाम्रो स्यान्डविच रहेको छ। स्यान्डविचमा चाहिँ हाम्रो ब्रेड छ and mayonnaise and tomatoes and cucumber मिलाएको छ।
यस्तै गरी समाजसेवी नैगरला ज्यूको उपस्थिति रहेको छ, प्रधानज्यूको उपस्थित रहेको छ, यहाँलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु।
अनि यहाँनिर चाहिँ यसको हाम्रो उयो चाहिँ यहाँनिर छ tomato and onion and cucumber. यो चाहिँ हाम्रो ब्रेडमा मिलाउँछ।
समाजसेवी मधु स्थापितज्यूको उपस्थित रहेको छ, यहाँलाई पनि म स्वागत।
अर्को चाहिँ हाम्रो लस्सी छ जसमा आइसहरू मिलाएको।
ए म शब्द भट्टराई, क्लास 9 A5 science साइन्सको। यो भनेको डिएनए हो, डिअक्सी रिबोन्युक्लिक एसिड। यो भनेको चारवटा न्युक्लियर बेसहरूले बनेको हुन्छ, एडेनाइन, गुआनाइन, साइटोसाइन र थायामाइन होइन। यो भनेको चाहिँ पिरियडिक टेबल हो। यसमा त्यो एलिमेन्टहरूलाई एटमिक नम्बर र एटमिक मासमा सोल्ड गरेको हुन्छ। यो भनेको पेरिस्कोप हो। यहाँबाट यहाँदेखि हेरेको कुरा, यहाँबाट हेर्ने मान्छेलाई यहाँको कुरा देखिन्छ। यहाँ मिररहरूले रिफ्लेक्ट गरेको हुन्छ क्या लाइट देखिन्छ। यो भनेको रिबोन्युक्लिक एसिडको डायग्राम हो। रिबोन्युक्लिक एसिड भनेको आरएनए हो। यसले भनेको बडीभित्र प्रोटिन सिन्थेसिसमा हेल्प गर्छ। यो भनेको यहाँ एडेनाइन र युरासिल हुन्छ यहाँ थायामाइन ग्राउन्डमा, साइटोसाइन, थायामाइन, गुआनाइन र फस्फेट पनि हुन्छ आरएनएमा। यो भनेको मुटुको डायग्राम हो। यहाँले देखाउँछ कसरी अक्सिजन रिच ब्लड भनेको हार्टभित्र पम्प हुन्छ, अनि अक्सिजन रिच के भन्छ डिफिसियन्ट ब्लड भनेको यहाँबाट बाहिर निस्किन्छ।
स्टेजमा निमन्त्रणा गर्न चाहे समीक्षा नेपाली, शिवानी लिम्बू र समीक्षा लिम्बू बिपिकेएचएसमा बिएससी नर्सिङ पूर्ण छात्रवृत्तिमा नाम निकालेका विद्यार्थीहरू स्टेजमा
लिम्बू, म चाहिँ कक्षा 12 ह्युम्यानिटिजमा पढ्छु। अनि आज हामीले यहाँ स्टल राखेका छौँ। यहाँ चाहिँ आज हाम्रो ब्युटिसियन साथीहरू हामी मिलेर हामीले चाहिँ यहाँनिर आज के गर्ने भनेर हामीले यहाँनिर आयौँ। हामीले यहाँनिर अहिले चाहिँ फेसियल, क्लिन्जिङ, लगायत धेरै कुराहरू हाम्रो उपलब्ध छ यहाँनिर। यसले चाहिँ अब हाम्रो एउटा भयो क्लिन्जिङ भयो, हामीले क्लिन्जिङ गऱ्यौँ भने चाहिँ हाम्रो स्किन सफा हुन्छ है। हाम्रो अब जति पनि हाम्रो स्किनमा फोहोरहरू भएको हुन्छ त्यसलाई चाहिँ यसले सफा गर्छ। अनि फेसियल भयो, हाम्रो फेसियलले चाहिँ हाम्रो एक प्रकारको ट्रिटमेन्ट हो, फेसको ट्रिटमेन्ट हो। त्यसले चाहिँ हाम्रो स्किनमा भएको अब डेड सेलहरूलाई सबै हटाइदिने गर्छ, जसले चाहिँ हाम्रो स्किन स्मुथ पनि हुने गर्छ अनि हाम्रो हेल्दी पनि हुन्छ।
भयो हाम्रो चाहिँ अब यिनीहरू होइन व्यावसायिक तालिम हो यो चाहिँ खास मेन चाहिँ है। अनि अब यो अहिले चाहिँ अब सरकारले पनि हामीलाई के लागेको छ, शिक्षा सँगसँगै उनीहरू रोजगार पनि पाओस् भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेको कारणले चाहिँ पब्लिकले यो शिक्षा चाहिँ ल्याउनु चाहिँ एकदम धेरै राम्रो गरेको छ। उनीहरू चाहिँ अब आफैले पनि अहिले पनि यहाँ काम गरेर चाहिँ उनीहरूले अब थ्रेडिङ मात्र गरेर बाहिर 50 छ भने अहिले यिनीहरूले 20 रुपियाँ मात्र लिएर यिनीहरूले अहिले नै पनि पैसा आर्जन गर्न सक्ने कि अब यिनीहरूलाई यसो गर्दाखेरि अब यो पेसाबाट पनि पैसा कमाउन सक्छौँ भन्ने कुरा उनीहरूलाई थाहा भयो र यिनीहरूले अब पछि गएर यिनीहरूले यही पेसा अप्नाएर चाहिँ काम गरेर यसमै करियर बनाउन सक्छ भन्ने कुरा चाहिँ उनीहरूलाई पनि आत्मविश्वास बढ्ने।
त्यसै गरी समीक्षा किशोर चौधरी सर, उहाँ हाम्रो साइन्स इलेक्ट्रिकल डिपार्टमेन्टको उहाँ बायोलोजी शिक्षक हुनुहुन्छ। अब विद्यार्थीहरूको कला प्रस्तुत गर्ने क्रम निरन्तर अगाडि बढिरहेको छ र स्वागत सम्मान क्रमलाई पनि हामी जोड्दैछौँ।
Good morning sir. Sir, यो चाहिँ हामी सबैजना एचएम स्टुडेन्ट हो, 11 र 12 मिलेर गरेको। प्लस अब यो चाहिँ अरूभन्दा डिफ्रेन्ट छ, हाम्रोमा रिजनेबल प्राइस छ, सबैजनालाई खानु मिल्ने छ, एभ्रिथिङ अन्डर 100 पनि। अनि यो पनि अब फुल होल स्टलमा कहीँ पाउनु हुँदैन, हाम्रोमा मात्रै छ।
मोजिटो
बाहिरतिर जानुभयो भने एबभ 200 हुन्छ, यहाँ हाम्रोमा मात्र 60मा मात्रै छ। अरू कुरामा पनि धेरै कुरामा रिजनेबल छ, त्यति नै हो। मोजितो भन्ने हो यो चाहिँ, के भन्छ, मिन्ट, लेमन, स्प्राइट अनि एउटा ककटेल हुन्छ।
तपाईँको लागि एउटा रिफ्रेसिङ ड्रिङ्क हो, रिफ्रेसिङ, एकदम रिफ्रेसिङ हुन्छ यो ड्रिङ्क तपाईँको लागि होइन। चिसो हामीले अब चिसो गर्दैछौँ अनि यो मोजितोमा चाहिँ तपाईँको लागि अब धेरै रिफ्रेसिङ अलिक राम्रो भन्ने होइन। अनि उयो मोजितोसँग हामीले अब तपाईँलाई डिफ्रेन्ट फुड आइटम पनि दिएको छौँ। कर्न डग, अब तपाईँलाई कर्न डग अरूमा एबभ 200 हुन्छ होइन। कर्न डग तपाईँको लागि मात्र 90मा राखिदिएको छौँ। फ्रेन्च फ्राइज 60मा छ। फ्रेन्च फ्राइजको एमाउन्ट पनि ठिकै छ हाम्रोमा, एमाउन्ट र टेस्ट पनि राम्रो छ होइन। पपकर्नहरू पनि पपकर्न 50मा राखिदिएको छौँ। एक पराठा छ, एक पराठा, ससेज पराठा, एग रोल अनि हामीले भेज नुडल पनि राखिदिएको छौँ।
स्प्रे गरेको, ड्रेसिङ गरेको हामीले त्यहाँबाट बनाएर दिनुहुन्छ। अनि हामीले चाहिँ यहाँ अब केचप हालेर अब के के जान्छ त्यही हालेर हामी MSc hotel management, हामी 12 र 11 को मिलेर यो गरेको हामी।
नमस्कार, म समीर थापा मगर, यस पब्लिक स्कुलको 11-12 को होटल म्यानेजमेन्टको इन्स्ट्रक्टर। र आज हामीले यो गरिराखेको चाहिँ फुड फेस्टिभल हो है, जसमा चाहिँ हाम्रो कक्षा 11 का भाइ बहिनीहरूले होटल म्यानेजमेन्टमा के के सिक्यो त त्यो सम्बन्धी चाहिँ उनीहरूले प्रदर्शनी गरिरहेको छ।
हजुर, thank you sir.
धन्यवाद।